सम्पूर्णलाई स्वागत छ। फेरि पनि आज हामी नयाँ भिडियो लिएर आएका छौँ। आज पनि हामी गणित 8कै लिएर आएका छौँ, कक्षा 8कै गणितको टपिक्स लिएर आएका छौँ। आज भने नयाँ च्याप्टर लिएर आएका छौँ। हामीले च्याप्टर छ समतलीय आकृतिहरू। यो समतलीय आकृतिहरू प्लेन फिगर, यो चाहिँ हाम्रो ज्योमेट्री अन्तर्गत पर्छ। किनकि धेरै जसो विद्यार्थीहरूलाई ज्योमेट्री अप्ठ्यारो लाग्छ, त्यस कारणले गर्दाखेरि हामीले ज्योमेट्री अप्ठ्यारो लाग्नुको कारण चाहिँ हामीले बेसिक कुराहरू नजानेर हो। त्यही भएर इम्पोर्टेन्ट भनेर मैले यहाँ लेखिदिएको हो। यो जसरी पनि जान्नुपर्छ यो ज्योमेट्री जान्नको लागि। त्यसको लागि यहाँ पहिला सुरुमा मैले के लेखेको छु भन्दाखेरि त्रिभुजका तीनवटा भित्री कोणको योगफल 180 हुन्छ। भन्न खोजेको के हो भन्दा एउटा यो त्रिभुज छ, एउटा यो त्रिभुज छ, यसका भित्रको यो कोण, यो कोण र यो कोण, यी तिनटै कोणहरू जोड्ने हो भने कति हुन्छ? 180 हुन्छ। यस्तो भओस् कि जस्तो सुकै भओस्, तर त्रिभुजको भित्री कोणका तिनवटा कोणका योगफल कति हुन्छ? 180 हुन्छ। त्यस्तै गरी एउटा यो सिधा रेखामा पनि जोड्दाखेरि सिधा रेखामा पनि 180 डिग्री हुन्छ। यो एकदम नै युजफुल टिप्सहरू हुन्, यो इम्पोर्टेन्ट छ। त्यसै भएर एकचोटि घोकेरै भए पनि जसरी भए पनि यो जान्नुपर्छ। अब अर्को छ समबाहु त्रिभुजका सबै कोणहरू बराबर हुन्छन्, त्यसैले प्रत्येक कोण 60 60 डिग्रीका हुन्छन्। अब यो समबाहु भनेको जान्न पर्यो। समबाहु भनेको के हो भन्दा तिनवटै भुजा बराबर भएको, यो भुजा पनि बराबर, यो भुजा पनि बराबर, यो भुजा पनि बराबर, तिनवटै भुजा बराबर भएको कोणलाई चाहिँ क्या सरी त्रिभुजलाई चाहिँ समबाहु त्रिभुज भनिन्छ। यसका कोण पनि के हुँदो रहेछ? भुजा बराबर भयो भने कोण पनि बराबर, जस्तै यो र यो पनि बराबर, यो र यो पनि बराबर, यो र यो पनि बराबर भनेका तिनटै के हुन्छन्? बराबर। यो त हामीले अर्थ केही सोच्नै पर्दैन। समबाहु त्रिभुज आयो भने तिनटै कोणहरू के हुन्छन्? यो ए पनि, यो बी पनि, यो सी पनि कति हुन्छन्? 60 60 60 हो, यो हुन्छ। अब यसै गरी थर्डमा समद्विबाहु त्रिभुजका आधार कोणहरू बराबर हुन्छन्। अब अहिले समबाहु थियो, अहिले समद्विबाहु। समद्विबाहु भनेको समबाहु भनेको तिनवटै भुजा बराबर भएको भयो भने समद्विबाहु भनेको चाहिँ दुईवटा भुजा मात्रै बराबर, दुईवटा भुजा बराबर, एउटा भुजा चाहिँ फरक नापको, यो र यो बराबर छ, यो चाहिँ फरक छ। हो, त्यस्तो भयो भने त्यसलाई के भन्ने, कस्तो त्रिभुज भन्ने? समद्विबाहु त्रिभुज भन्ने। अब समद्विबाहु त्रिभुजका फेरि के हुँदो रहेछ त? हो, यो दुईवटा छ नि, त्यसको बराबर बेसमा छ नि आधार भनेको तलपट्टिको हो, यी दुईवटा कोणहरू के हुन्छन्? बराबर हुन्छन्। हो, यो र यो के हुन्छन्? बराबर हुन्छन्। यो एकदम नै ख्याल गर्नुपर्छ है, किनकि यो र यो बराबर छ नि, अब यतापट्टि र यतापट्टि बराबर हुने होइन कि अब यो दुईवटाको जुन जुन बराबर नभएको साइड छ त्यतापट्टि साइडतिरका कोणहरू के हुन्छन्? बराबर। यो बराबर थिएन नि, यो र यो पो बराबर हो, यो होइन नि, त्यही भएर यतापट्टिको साइडका कोणहरू भरि बराबर हुन्छन्। यो र यो बराबर छ तर यो होइन भनेपछि यतापट्टिको साइडहरूका कोणहरू बराबर हुन्छन्। हो, यो पोइन्ट पनि ख्याल गर्नुपर्छ। र त्यसपछि आयो थर्ड नम्बरमा समकोणी समद्विबाहु त्रिभुजका प्रत्येक आधार कोणहरू बराबर 45 डिग्रीका हुन्छन्। अब समकोणी भनेको के हो? एउटा 90 डिग्री भएकोलाई समकोणी भनिन्छ। समद्विबाहु भनेको के हो? दुईवटा भुजा बराबर भएको त्रिभुजका प्रत्येक आधार कोण। आधार भन्ने बित्तिकै के हो? हो, यसको ठ्याक्क पारिपट्टि देखिन्छ नि, यता वारी यता यता हो, यी दुईवटा, यिनी दुईवटा के हुन्छन्? 45 45का। यसको ठ्याक्क पारिपट्टिका के हुन्छन्? 45 45 डिग्रीका कोण हुन्छन्। हो, यति चारवटा पोइन्ट चाहिँ एकदम नै इम्पोर्टेन्ट छ। यो नजान्दासम्म पछाडिको केही पनि जानिँदैन, त्यही भएर यो जसरी पनि जान्नुपर्छ है त। ल, अब यसपछि अब एक्सर्साइजमा जाउँ। ल, अब एक्सर्साइजमा जाउँ। एक्सर्साइजमा के भने त find the value of X Y Z. एक्सको, वाइको र जेडको भ्यालु चाहिँ पत्ता लगाऊ भनेको छ। अब यो त्रिभुज छ, यो त्रिभुज के छ? अब यो त्रिभुज हेर्ने बित्तिकै हामीले पहिला सुरुमा अब यतापट्टि भन्दा पहिला सुरुमा ख्याल गरौँ, यो के समबाहु त्रिभुज हो? होइन, किनकि तिनवटै भुजा बराबर छैन। अनि समद्विबाहु हो? होइन, किनकि यसको दुईवटा भुजा बराबर भनेर देखाएको पनि छैन। अब भने यो कुनमा जान्छ त? सुरु नम्बरकोमा के हुन्छ? त्रिभुजका तिनवटा भित्री कोणको योगफल 180 हुन्छ। त्यसो भए angle PQR plus angle QRP plus angle RPQ बराबर 180। किन हुन्छ त? त्रिभुजका भित्री कोणको योगफल 180 हुने भएकाले। यसरी लेख्नुपर्छ है, यो पनि कारण पनि दिनुपर्छ। त्यसो भए PQR भनेको कति छ? 60 प्लस 30 प्लस एक्स, यो तिनवटा भित्रका जोड्दाखेरि कति हुनुपर्छ? 180। 30मा 60 जोड्दा 90 भयो, एक्स जस्ताको तस्तै छ, यो पनि जस्ताको तस्तै छ। अब 90 यता प्लसमा चाहिँ जाँदाखेरि के भयो? माइनस। 180मा 90 घट्दा 90, एक्सको भ्यालु कति रहेछ? 90। एक्सको भ्यालु कति रहेछ? 90। यो एकदम क्लियर छ। अब यो क्वेसनमा जाऊँ। यो क्वेसन त एकदम सजिलो, किन? यो हामीले अघि भनेकोमा चौथो नम्बरमा समकोणी समद्विबाहु त्रिभुज, किन एउटा 90 डिग्री छ समकोणी भयो, यी दुईवटा बराबर, यो यस्तो दिनुको अर्थ के हो? यो बराबर छ है भन्नु अर्थ हो। यो बराबर छ भने यसका दुईवटा कोणहरू के हुन्छन्? 45 डिग्री हुन्छन्। एक्स डिग्री र why degree बराबर छ, 45 डिग्री छ भने के हो यसको कारण? समकोणी समद्विबाहु त्रिभुजका प्रत्येक आधार कोणहरू बराबर 45 डिग्रीका हुन्छन्। हो, यो चाहिँ हामीले डाइरेक्ट अघि भनेको इम्पोर्टेन्ट भनेर जुन पढाएको थियौँ त्यसको चौथो नम्बरको सिधै भयो, युज भयो। ल, अब यसै गरी ग नम्बरको है त। अब यसमा पहिला हेर्नु पर्यो, यो दुईवटा बराबर छ भनेको छ कि होइन? बराबर छ भन्ने बित्तिकै कुन त्रिभुजमा गयो? समद्विबाहु त्रिभुजमा गयो। यो 44 छ, यो एक्स, यो एक्स छ, यो वाइ छ भने यो तिनवटै जोड्दा कति हुनुपर्ने हो? 180। अनि एक्स र वाइ त बराबर छ हो। यहाँ एङ्गल एक्सवाइजेड, यो एङ्गल एक्सवाइजेड र एक्सजेडवाई के छ? बराबर। यो अब हामीले नर्मल्ली बुझौँ, यो वाइ र एक्स बराबर छ। कसरी? समद्विबाहु त्रिभुजका आधार कोणहरू बराबर हुन्छन्, त्यही भएर यो बराबर छ। के हो त? समद्विबाहु त्रिभुजका आधार कोणहरू बराबर हुन्छन्। कारण दिउँ एक्स बराबर वाइ कसरी भयो भनेर। त्यसो भए यी तिनवटै जोड्दाखेरि कति हुनुपर्छ? 180। 44 प्लस एक्स प्लस, यसलाई पनि हामीले एक्स मान्न पाइयो नि, यो दुइटै बराबर छ भने यसलाई पनि एक्स मान्न पाइयो। X plus x equals to 180। यो 44 उता गएर माइनस भयो, एक्समा एक्स जोड्दा टु एक्स भयो। अनि यो 180मा 44 गर्दा 136 भयो। दुईले 136लाई भाग गर्दाखेरि 68 भयो। एक्सको भ्यालु कति रहेछ? 68। वाइको पनि 68। किन? एक्स र वाइ त बराबर छ भनेको, एक्स र वाइ बराबर भएको भएर एक्सको भ्यालु पनि 68, वाइको भ्यालु पनि 68। ल, अब यसलाई चाहिँ आफूले फेरि धेरै पालि हेर्नु होला, त्यो हेरेपछि बुझिन्छ। सुरुमा हेर्दाखेरि अप्ठ्यारो लाग्छ, तर चाहिँ यो सजिलो पर्छ। ल, अब यसै गरी घ नम्बर क्वेसन। अब यो त्रिभुजमा जाने बित्तिकै अब यहाँ पनि के छ? यो र यो देखिया, यो र यो देखिने बित्तिकै के हो? यो र यो देखिने बित्तिकै यो के हुन्छ? समद्विबाहु त्रिभुज हो। समद्विबाहु त्रिभुजका आधार कोणहरू के हुन्छन्? बराबर हुन्छन्। अब डाइरेक्ट त्यसरी निकालिदिए पनि हुन्छ। यो पुरै टोटल 40 भयो, यो पुरै टोटल 40 भयो। एक्स र वाइ अघि जस्तै भयो। अघि चाहिँ कति थियो? यो माथिपट्टि 44 थियो, यो एक्स र वाइ थियो। अब अहिले चाहिँ के छ? अहिले यहाँ चाहिँ 20 20 40 गरे भयो। हो, यो तरिकाले गए पनि भयो। यो तरिकाले अहिले भर्खर गरिरह मैले, त्यही भएर यो अर्को तरिकाले पनि गरिदिएको हो। अब यसमा अहिले हामीले यति नहेरौँ, ल यति ढाकिदिउँ, यतापट्टिको मात्र हेरौँ। यतापट्टिको मात्र हेर्दा यो कति छ? 90 छ। यो कति छ? 20 छ। हो, यो तिनवटा त्रिभुजका भित्री कोणको योगफल कति हुन्छ? 180। हो, यही लेखेको 20 कसरी अरे? हो, यो 20 20 भयो, यो 90 हो। एक्स अझ यतापट्टिको गरिरहेछ अहिले। एक्स लेखौँ, एक्स इक्वल्स टु 180। 90मा 20 जोड्दा 110, एक्सको एक्स यो जस्ताको तस्तै, यो 110 यता गएर माइनस भयो, 180मा 110 घट्दा 70 भयो। यो 70 भयो भने यो पनि कति हुन्छ? 70 हुन्छ। कसरी? समद्विबाहु त्रिभुजका आधार कोणहरू बराबर हुन्छन्, किनकि दुईवटा बराबर छन्, समद्विबाहु त्रिभुज हो, यसको आधार कोणहरू पनि बराबर हुन्छन्। हो, यो भएर है त। अब ङ नम्बरको क्वेसन छ यो। यो त सबभन्दा सजिलो क्वेसन यही हो। किन? तिनवटै भुजा बराबर छ भने तिनवटै कोण पनि बराबर हुन्छ। यो कुनमा हो? अहिले हामीले पढेकोमा दोस्रो नम्बरमा समबाहु त्रिभुजका कोणहरू 60 डिग्रीका हुन्छन्। एक्स पनि 60, वाइ पनि 60, जेड पनि 60। अब च नम्बरमा पुग्यो है त। अब अलिकति फरक छ। कसरी? यो सिधा रेखा, पहिला सिधा रेखामा के हुन्छ? सिधा रेखामा 180 डिग्रीको कोण हुन्छ। यो 180 हुन्छ भने 150 प्लस एक्स, एक्समा 150 जोड्दाखेरि 180 हुन्छ। यो 150 यता प्लसमा छ, यता हुँदा माइनस भयो। 180मा 150 घट्दा 30 डिग्री भयो। एक्सको भ्यालु कति रहेछ? 30। अब यो 30 रहेछ भने, एक्सको भ्यालु 30 रहेछ भने यो 90 भयो, यो जोड्दाखेरि त 180 हुनुपर्छ। X plus y plus 90 equal to 180। X भनेको 30 आयो, वाइ भनेको थाहा छैन। 90 प्लस 120, 90मा 30 जोड्दा 120, यो जस्ताको तस्तै छ। यो 120 यता गएर माइनस भयो। 180मा 120 घट्दा 60 डिग्री। त्रिभुजका भित्री कोणको योगफल 180 हुन्छ। मैले अलिक छिटो गरिदिएको हो यो, किन एकदमै सजिला सजिला क्वेसन छन्, त्यही भएर। ल, अब यसै गरी नेक्स्ट क्वेसनमा जाउँ। ल, अब क्वेसन नम्बर 6, यो त हजुरहरूसँग बुक पनि हुन्छ, यो क्वेसन हेर्नु होला। यो क्वेसन एउटा के छ? यतापट्टिको टु एक्स छ, यतापट्टिको सिक्स एक्स छ, यतापट्टिको एक्स छ। यो त एकदम सजिलो, त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। कति हुन्छ त? यो एक्स राखौँ, यो सिक्स एक्स राखौँ, यो टु एक्स, यी सबै जोड्दा कति हुन्छ? 180। किन? त्रिभुजका भित्री कोणहरूको योगफल 180 हुन्छ। यो सिक्समा टू जोड्दा एट भयो, एटमा वान जोड्दा नाइन भयो, यो जस्ताको तस्तै छ। यो नाइन यता मल्टिप्लाई यता आउँदाखेरि डिभाइड भयो, 180 डिभाइड बाई 9 गर्दा एक्सको भ्यालु कति रहेछ? 20। यो पनि एकदम सजिलो हो। अब यो ज नम्बर क्वेसन, यो ज नम्बर क्वेसन अलिकति ख्याल गर्नुपर्छ है। पहिला सुरुमा हामीले अर्थ केही नहेरौँ, यति हेरौँ। यो ज नम्बरवाला के छ? एउटा सिधा रेखा, यो सिधा रेखा छ नि, यो सिधा रेखामा कति हुन्छ? यो 120 भयो भने यो 120 प्लस ए जोड्दाखेरि 180 हुनुपर्छ। अनि यो 180मा 120 घट्दाखेरि 60 आयो। यो कति रहेछ? ए को भ्यालु 60 रहेछ। किन? सिधा रेखामा जहिले पनि 180 डिग्री कोण बन्छ। अब यो 60 आयो भने, अब यो 60 आयो भने अब अर्थ केही गर्नु परेन।
अब हामीले हेरौँ है त, यहाँ हो यो देखिया नि, यो र यो भनेको के हो? हो यो र यो भनेको के हो? दुईवटा भुजाहरू बराबर छ भनेको हो। अब यो के भनेको, दुईवटा भुजा बराबर छ भन्यो भने यो समद्विबाहु त्रिभुज भयो। समद्विबाहु त्रिभुजको आधार भुजाहरू जहिले पनि के हुन्छ? बराबर हुन्छ। एक्स र वाइ के हुन्छ? बराबर हुन्छ। अब यहाँ अहिलेको जस्तै भयो, अगाडि हामीले गरे जस्तै भयो, 60 प्लस एक्स प्लस एक्स बनाइदिउँ वाइलाई पनि 180। किन? त्रिभुजका भित्री कोणको योगफल 180 डिग्री हुन्छ। यति सबै जोड्दा कति हुन्छ? 180 हुन्छ। अनि एक्समा एक्स जोड्दा टु एक्स, यो 60 गरेर यता घट्यो, 180 माइनस 60 गर्दा कति आयो? सरी, 120 अपन टू गर्दा कति आयो? 60। वाइको भ्यालु 60 आउँछ भने एक्सको भ्यालु पनि 60 हो। किन? समद्विबाहु त्रिभुजका आधार कोणहरू बराबर हुन्छन्। यो त क्लियर छ, एक्स बराबर वाइ हो, यो त हामीलाई क्लियर छ। ल अब यो क्वेसन आयो। अब यसमा पनि फेरि अब केही दिमाग लाउनु परेन, अहिले यति ढाकिदिउँ पहिला। यो सिधा रेखा हेरौँ, सिधा रेखामा के हुन्छ? 180 हुन्छ। भनेपछि एक्सको भ्यालु कति आयो? 120। कति आयो एक्सको भ्यालु? 120। अब यो 120 आयो भने अब अर्को तरिकाले ए भनेको कति हो? 60। के हो? Vertically opposite angle. यतापट्टिको 60 हो भने यतापट्टिको पनि 60 हो। यो 60 हो भने अब हामीलाई थाहा भइसक्यो यो 60 हो, यो 45 हो, यो कति हुन्छ त? त्रिभुजका भित्री कोणको योगफल 180 हुन्छ। 60मा एक सय के अरे 45 जोड्दा 105 भयो, 180मा 105 गर्दा 75 भयो, यसको भ्यालु 75 भयो। मैले यहाँ भिडियो अलिक छिटो गरिदिएको छु, हजुरहरूले यसलाई पज गरेर पछि रोकेर फेरि हेर्न पनि सक्नुहुन्छ। यो जति प्र्याक्टिस गर्यो त्यति जानिँदै जाने कुरा हो। ल अब यसै गरी यो नम्बर क्वेसन, अब अलिकति फरक टाइप क्वेसन आयो है यहाँबाट। ल अब यो टपिक्स आयो है त। यो टपिक्समा हामीले के यो क्वेसनमा के ख्याल गर्ने हो भन्दाखेरि यो दुईवटा के छ? सिधा रेखा। यो के छ? प्यारलल, समानान्तर रेखा। यो यसको अर्थ के हो? यी दुईवटा समानान्तर छन्। अब यो हामीले योभन्दा अघिल्लो च्याप्टरमा पढेका कुराहरू सम्झिनुपर्छ है। के सेप छ? अब वाइको भ्यालु कति हो भने सोधे, वाइको भ्यालु 38 हुन्छ। कसरी? एकान्तर कोण भनेको के हो? जेड सेप। यतापट्टिको कोण र यतापट्टिको कोण बराबर हुन्छ भनी अहिले यस्तै हेरौँ। हो यो के छ? यो जेड सेप छ। यो जेड सेप छ भने यताको र यताको कोण बराबर हुन्छ। कसरी? वाइ इक्वल्स टु 38 डिग्री, एकान्तर कोण बराबर हुन्छन्। सकियो, धेरै लामो लेख्नै परेन। अब यस्तै गरी यतापट्टि हेरौँ, यतापट्टि पनि त जेड छ नि, हो यस्तो जेड सेप छ नि। अघि चाहिँ त्यस्तो थियो, अहिले चाहिँ यस्तो छ। यो र यो पनि बराबर हुन्छन्। यो 42 छ भने जेडको भ्यालु पनि 42 हुन्छ। कसरी? एकान्तर कोणहरू बराबर हुन्छन्, यसको पनि कारण त्यही नै हो। अब यो 42 छ, यो 38 छ, यसको भ्यालु निकाल। एक्स प्लस 42 प्लस 38 इक्वल टु 180। यो त्रिभुजका भित्री कोणहरूको योगफल 180 हुन्छ। अब यो दुईवटा जोड्दा 80 भयो, 180मा 80 गर्दा 100 भयो। एक्सको भ्यालु कति हुँदो रहेछ? 100। यसमा झुक्किन सकिने एकान्तर कोणहरूको कुरामा हो, एकान्तर कोणको भइसक्यो। अब यहाँ आइयो, अब ट नम्बरको। अब यो क्वेसनमा धेरै तरिकाले गर्न सकिन्छ, तर यो हामीले चाहिँ सजिलो तरिकाले गरौँ। पहिला सुरुमा एक्स भनेको कति हो? अब एक्स भनेको हो यो हेरौँ अहिले। अब यो के छ? यो एफ सेपमा छ, यो ढलेको एफ जस्तो, एउटा यो छ, एउटा यस्तो छ। यो ढलेको एफ जस्तो छ कि छैन? यस्तो भएर अझ यसलाई यतापट्टि लेखिदिन्छु मैले, हो यस्तो सेपमा छ। हो यो के हो? सङ्गत कोण हो। कसरी सङ्गत कोण हो? यो कोण र यो कोण के हुन्छ? जहिले पनि बराबर हुन्छ। त्यसै गरी यो कोण र यो कोण पनि बराबर हुन्छ भने एक्सको भ्यालु कति छ? 60। सङ्गत कोणहरू बराबर हुन्छन्, डाइरेक्ट लेखिदिने। अब यो 60 भयो भने यो कति भयो? 60। यो पनि कति हुन्छ? 60। ल यताबाट गए पनि भयो। अब होइन यो भएन भने पनि यस्तो गरे पनि जेड सेप हुन्छ। फेरि यस्तो यस्तो यता यी मैले नयाँ तरिकाले त अहिले अर्को फरक क्वेसन यस्तो सिकाउनु खोजेको थिएँ। अब फेरि यसरी हेर्ने हो भने एकान्तर कोण पनि हुन्छ। कसरी हो? यसरी एकान्तर कोण, यो 60 भयो भने यो पनि 60 हुन्छ नि डाइरेक्ट। किन? एक्स इक्वल टु 60, एकान्तर कोण बराबर हुन्छन्, त्यतातिर गए पनि भयो। अब यो 60 भयो भने यो 60, यो 65, यो वाइ, यी जोड्दा कति हुनुपर्छ? 180। यो 60मा जोड्दा 125 भयो, 180मा 125 गर्दा 55 भयो। यो पनि क्लियर छ। अब यसै गरी क्वेसन नम्बर ठ नम्बरको के छ? अब अघि चाहिँ हामीले यता हेरिरहेको थियौँ, अब अहिले केही नहेरौँ, पहिला सुरुमा यो भित्री हेरौँ, यो त्रिभुज मात्रै हेरौँ। यो त्रिभुज के हुन्छ? 45 प्लस टु एक्स प्लस एक्स जोड्दा कति हुन्छ? 180। त्रिभुजको भित्री कोणको योगफल 180 हुन्छ। टु एक्समा एक्स जोड्दा थ्री एक्स, 180मा 45 गर्दा 135, यो थ्री यता मल्टिप्लाई यता हुँदाखेरि भाग गर्छ। एक्स इक्वल टु कति हुनुभयो? 45 डिग्री। अब यो त सजिलो भयो। अब एक्सको भ्यालु कति भयो? यो भ्यालु, अब एक्सको भ्यालु 45 आयो भने अब यहाँ हेरौँ, हो यस्तो जेड सेप भयो कि भएन? हो यसरी जेड सेप छ नि, हो यसरी जेड सेप, यो कोणसँग यो पनि बराबर हुन्छ, यो बाहिरको कोण र यो कोण बराबर हुन्छ। कसरी? वाइ इक्वल्स टु टु एक्स एकान्तर कोण भएकाले वाइ इक्वल्स टु टूको टू एक्स भनेको कति हो? 45, दुई इन्टु 45 गर्दा 90 भयो। यसमा पनि झुक्किनु पर्ने छैन। नेक्स्ट क्वेसनमा जाऊँ। ल अब क्वेसन नम्बर ड। अब यो पनि एकदमै सजिलो छ है।
पहिला सुरुमा यसलाई हामीले यति त्रिभुज मात्रै हेरौँ, हो यति त्रिभुज मात्रै हेरौँ। यो त्रिभुज मात्रै हेर्दाखेरि के छ, भित्रपट्टि दुईवटा अननोन भ्यालु छैन कि, एउटा एक्स मात्रै छ, एक्स यता पनि एक्स यता पनि एक्स छ। त्यही भएर हामीले के गर्ने, पहिला जोडिदिने। त्रिभुजका भित्री कोणहरूको योगफल 180 हुन्छ। X plus two x plus five, two x minus five equals to 180, two x plus two x four x plus one five x भयो। यो एउटा माइनसमा छ एउटा प्लसमा छ, यो काटियो। अनि यो 180लाई फाइभले डिभाइड गर्दा 36 आउँछ। यो त हामीलाई अब यस्तो गर्दा गर्दा बानी परिसक्यो। अब फेरि के गर्ने त, अब why degree equals to, अब यहाँ फेरि हो यसमा हेरौँ, अब यो कस्तो भयो त, हो यो जेड सेप भयो क्या। फेरि यताको र कोण र यताको कोण बराबर हुन्छ। अब फेरि यतापट्टि हेरौँ, हो यतापट्टि हेरियो भने यो कोण र यो कोण बराबर हुन्छ। अब चाहिँ जान्नुपर्छ एउटा यस्तो जेड हुनसक्छ, एउटा हो यस्तो जेड हुनसक्छ, यो र यो बराबर हुनसक्छ, यो र यो बराबर हुनसक्छ। त्यो भयो भने योसँग ठ्याक्क पारेको कुन छ, योसँग यो वाइ भनेको कति छ, टु एक्स प्लस फाइभ एकान्तर कोण हो। टु इन्टु एक्स भनेको कति हो, 36 प्लस फाइभ, 36 दुना 72, 72मा 5 जोड्दा 77, क्लियर भयो। अब यतापट्टिको हेरौँ, हो यस्तो अहिले भनेको थियौँ नि यतापट्टिको, अब हो यो जेड, यो र यो बराबर हुन्छ। जेड भनेको कति हो, टु एक्स माइनस फाइभ एकान्तर कोण नै हो। एक्स भनेको कति हो, 36, 36 दुना 72 माइनस 5 गर्दाखेरि 68। ल अहिलेलाई यति नै, यो क्वेसनहरू जान्नु होला। यति जान्ने हो भने लगभग लगभग क्वेसन जानिन्छ। तर दिमागमा के हुनु पर्यो भन्दाखेरि मैले योमा यो क्वेसन देख्दाखेरि के लाउन सक्छु। अब हामीले सुरुमा अगाडि भनेका थियौँ जुन चारवटा, त्यही चारवटा यिनै प्रयोग गर्ने हो क्या। हो यिनै हामीले जुन जुन भनेका थियौँ यिनै प्रयोग गर्ने हो। कि त त्रिभुजका भित्री कोणको योगफल 180 हुन्छ भनेर, कि त समबाहु लाउनु पर्यो, कि त समद्विबाहु लाउनु पर्यो, कि त समकोणी लाउनु पर्यो। यी चारवटा मध्ये लाउने। अब कुनै यिनीमा पनि लाएन भने के गर्ने त, त्यसपछि एकान्तर कोण, सङ्गत कोण, क्रमागत भित्री कोण हो यतातिर जाने हो। त्यही भएर यिनीको यसको डेफिनेसन यिनी बुँदाहरू चाहिँ जसरी पनि घोकेर भए पनि जान्नुपर्छ। ल यसै गरेर फेरि अर्को भिडियो लिएर आउनेछु। अहिलेको लागि चाहिँ यति नै। हस्, धन्यवाद।